समाचारको सह प्रायोजक कालेबुङमा पहिलो इको फ्रेन्डली स्कुटीको एक्सक्लुसिभ सोरुम श्री साई इन्टरप्राइजेस, 7 माइल, कालेबुङ। कम लागत अनि इजी फाइनेन्सका साथ पेट्रोल बिना चल्ने स्कुटी, साथै सिलगढीको दाममा सोलर सिस्टम पनि यहाँ उपलब्ध रहेको छ।
CT University, Ferozepur Road, Ludhiana, a university of modern times. Career begins here. Approved by UGC.
Indian Institute of Legal Studies, Siliguri, यहाँ वर्ष 2021 सत्रको भर्ना चलिरहेको छ। एबिजे ट्युटोरियल्स कोटा कालेबुङ सेन्टर, विद्यार्थीहरूलाई कम्पिटिटिभ इक्जामको निम्ति सम्पूर्ण तयार पार्ने राजस्थान कोटाको राष्ट्रिय स्तरको शैक्षिक संस्थान। अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घको एउटा सभा आज सम्पन्न भयो। सङ्घका कार्यकारिणी सदस्य, एससी प्रशिक्षित शिक्षकहरू, एससी स्नातकहरूलाई लिएर डाकिएको सभा सङ्घका सभापति सुमन मोतीको अध्यक्षतामा सम्पन्न भएको थियो। सभामा केन्द्र सरकार अथवा राज्य सरकारद्वारा राजनैतिक स्तरमा जुन स्थायी राजनैतिक समाधानको कुरा भइरहेको छ, त्यस्तो कुनै पनि व्यवस्था निर्धारण गरिए अनुसूचित जातिको संवैधानिक अधिकार पूर्ण रूपले सुरक्षित हुनुपर्ने ठहर गरिएको छ। यस विषयलाई लिएर भोलि 29 अगस्तका दिन नै पश्चिम बङ्गाल अनि सिक्किमका मुख्यमन्त्रीलाई पत्राचार गर्ने निर्णय लिएको छ। यसैगरी पीपीएसलाई लिएर भोलि 29 अगस्तका दिन दार्जिलिङमा अनुसूचित जातिको स्टडी फोरमको सभा हुनेछ भने उक्त सभामा केही ठोस निर्णयहरू आउने विज्ञप्तिमा बताइएको छ। पीपीएसको रूपमा कुनै पनि व्यवस्था होस्, त्यसमा अनुसूचित जातिका सम्पूर्ण अधिकारहरू सुरक्षित हुनुपर्ने र यसो नभएको खण्डमा अधिकारको लडाइँको निम्ति सबै अनुसूचित जातिका मानिसहरू तयार भएर बस्नुपर्ने पनि सभामा निर्णय लिएको छ। सङ्घका सचिव विक्रम सार्कीले सञ्चालन गरेको सभामा शान्ति शिलाल, शिला रणपैली, नितेश घतानी, जीवन परियार, गोमा सार्की, बनिता दर्नाल अनि सन्दीपा बागदासले आआफ्नो वक्तव्य राखेका थिए।
माननीय मुख्यमन्त्री ममता बन्दोपाध्यायको ऐकान्तिक पहलमा 16 अगस्त 2021 देखि राज्यमा फेरि सुरु भएको छ समग्र देशलाई छक्क पार्ने प्रकल्प दैलोमा सरकार र गाउँमै समाधान। विभिन्न सरकारी परिसेवा मानिसहरू समक्ष पुर्याउने लक्ष्यमा पश्चिम बङ्गाल सरकारको एउटा अभिनव व्यवस्था। विगत वर्षका कर्मसूचीहरू स्वास्थ्य साथी, कन्याश्री, रूपश्री, खाद्य साथी, शिक्षाश्री, जातिगत प्रमाणपत्र, तपसिली बन्धु, जय जोहर, मानविक सही दिने कार्य, ऐक्यश्री सँगसँगै यस वर्ष रहेको छ लक्ष्मी भण्डार, स्टुडेन्ट क्रेडिट कार्ड, नयाँ कृषक बन्धु, बिनामूल्य सामाजिक सुरक्षा योजना, कृषि जमिनको म्युटेसन, कृषि जमिनमा रहेको सानोतिनो भूल संशोधन, ब्याङ्कमा नयाँ एकाउन्ट खोल्न र आधार सम्बन्धी सहायता सँगसँगै अरू धेरै परिसेवाहरू। 16 देखि 15 सेप्टेम्बर 2021 सम्म दैलोमा सरकारको नयाँ पर्यायको क्याम्प चल्नेछ। यसबाहेक गाउँमै समाधान अन्तर्गत क्षेत्रका जरुरी समस्याहरूको द्रुत समाधान गरिनेछन्। 16 देखि 31 अगस्त 2021 सम्म स्थानीय स्तरमा शून्यता पूरण एवं परिसेवाहरू चिन्हित गरी समस्याहरूको समाधान गरिनेछन्। दैलोमा सरकार क्याम्पमा सबै प्रकल्प परिसेवाको फारम बिनामूल्य पाइनेछन्। क्याम्पबाट पाएको फारम बाहेक अन्य कुनै फारम मान्य हुने छैन। परिसेवाको निम्ति आफै क्याम्पमा आउनुहोस्, कुनै प्रलोभनमा नफस्नुहोस्। अभियोग छ भने माननीय मुख्यमन्त्रीको कार्यालय 107022143526 नम्बरमा सरासरी अथवा तपाईँको निकटवर्ती बाङ्ला सहायता केन्द्रमा सम्पर्क गर्नुहोस्। नयाँ बङ्गाल बनाउने पथमा पश्चिम बङ्गाल सरकारको दुईवटा सफलतम पहल फेरि जनताको दरबारमा दैलोमा सरकार तपाईँको दरकार।